मन्त्रीजीको निर्देशन मान्नु भएको छ?
मन्त्रीजीको त के अब WHO को निर्देशन हो। मन्त्रीज्यू त अब स्वास्थ्य मन्त्री त अब उहाँको त पाहुना महत्त्वपूर्ण छ। पाहुनाले त 1-2 घन्टा पछि पनि हेर्न सकिन्छ होइन, चाहिँ प्रश्न त्यो हो नि त। त्यसले गर्दाखेरि के छ भने यी मन्त्रीहरू तपाईँको चाहिँ योग्य छैनन् होइन। कमल थापाजीको त अब प्रवृत्ति हो उहाँको। सबभन्दा ठुलो कुरो के छ भन्नुहोला भने कमल थापा, उपेन्द्र यादव, खड्गप्रसाद ओली यी अहिलेका जो नेताहरू छन् नि, यिनीहरू आफूलाई मालिक ठान्छन्।
उहाँ त ती सामान्य कुराहरू सोद्धाखेरि पनि तपाईँ पूर्वाग्रही हुनुभयो भनेर, शिष्टाचार भएन भनेर आरोप लगाउनु भएको छ उल्टै।
हो, त्यो अलिकति उनको दम्ब पनि हो। राजाको लोकप्रियताको ग्राफ जो बढेको छ, त्यो बढेको देखिसकेपछि त्यो अवसर छोप्नको लागि उनीहरू एकता गरेका हुन्। गद्दी छोड्दा पनि सम्हालिरहेको छु र गद्दीमा आए पनि मेरो त्यो भार मैले वहन गर्छु भन्ने कुरा छ। अब रह्यो सवाल चाहिँ कमल थापाजीहरूको कुरा। अब उहाँहरूको चाहिँ अलिकता के छ भनौँला भने कमल थापाजी, पशुपति शमशेरहरू उहाँहरू चाहिँ अलिकति दक्षिण पश्चिम च्याउने मान्छेहरू हुन्। अब अहिले कमल थापाजीहरूले जुन किसिमको कुराहरू गर्नु भएको छ नि, जुन गीता छुनु भएको छ नि, यो चाहिँ तपाईँको चाहिँ एउटा उखान छ नि, हजार चुवा खाने खाके चली चला हज गर्ने बिल्ली भन्छ नि, यस्तै कुरा हो। उनीहरूसँग हामी साझा मुद्दा त तय गर्छौँ नै।
तर व्यक्ति नै गलत भएपछि फेरि त्यस पछाडि पनि कसरी ती सही होलान् होइन? व्यवस्था परिवर्तनको आन्दोलन पश्चात पनि जनताहरूको भनौँ न अधिकार कसरी सुनिश्चित होला भन्ने कुरामा त जनताहरू चिन्तित छन् नि त। त्यही व्यक्तिहरूलाई लिएर जाँदाखेरि त्यही व्यक्तिहरूकै सेरोफेरोमा चाहिँ तपाईँहरू फेरि मिलेर जानुहुन्छ भने त जनताको हक अधिकार सुनिश्चित हुने कुरा त आएन नि।
होइन, एउटा त के छ भन्नुहोला भने अब रत्नाकर डाकु पनि वाल्मीकि भएका छन्। अब भारत तपाईँको चाहिँ उनीहरू मोदी कहाँ गएर यी नेता शेरबहादुर, यो तपाईँको चाहिँ प्रचण्ड, ओली होइन, यिनीहरूले गएर चाहिँ हामी हिन्दू राष्ट्र राख्छौँ भनेर भने यहाँ आएर झुक्किआए। जे जे कुराले हाम्रो मुलुकलाई बेफाइदा गर्छ त्यो त्यो कुराहरूमा संशोधन गर्न सकिन्छ नि। यो त यिनीहरूको लापरवाही हो नि। यिनीहरूको दलाल भएर यिनीहरू त के भने अमेरिकनलाई यही हो रिझाउने मौका भनेर यी त दलालीगिरी गरेर पो त्यो अवस्था आएको त। यतिखेर तपाईँको अब कङ्ग्रेस पार्टी, तपाईँको कम्युनिस्ट पार्टीहरूले चाहिँ उ बेलामा चुनावमा तपाईँको चाहिँ रुख छाप भएका, सूर्य छाप भएका चाहिँ टी सर्ट गाउँ गाउँ बाँड्थे नि। यिनले अहिले त्यसको सट्टामा तपाईँको यही बेलामा चाहिँ गाउँ गाउँमा गएर चाहिँ तपाईँको चाहिँ आफ्नै चुनाव चिन्ह हालुन् होइन, आफ्नै पार्टीका झन्डा हालुन्, तर गाउँ गाउँमा मास्कहरू, सेनिटाइजरहरू बाँड्न सक्छन् नि। तपाईँलाई एउटा कुरो थाहा छ थाहा छैन, टेकुमा चाहिँ हजारौँ मान्छेलाई चाहिँ फर्काइयो, टेस्टै नगरिकन फर्काइयो। अब मान्छेले काम नपाइसकेपछि त ठुलो हाहाकार हुन्छ। र अब तपाईँको अहिले सार्कको तपाईँको चाहिँ मोदीजीले अस्ति भिडियो कन्फरेन्स पनि गराउनु भयो, त्यो सार्कसँग समन्वय कसरी गर्ने भन्ने कुरामा पनि यिनीहरूको लापरवाही अहिलेसम्म केही कुरा भएको छैन। हेर्नुहोस्।
शेखरजङ रायमाझीजी, स्वागत छ PNP खबर.कममा।
धन्यवाद, नमस्ते।
के छ सर, सकुशल हुनुहुन्छ नि कोरोनाको सन्तासका बावजुद पनि?
कोरोनाको सन्तास त छ मुलुकभरि र म चाहिँ अब आइसोलेसन जस्तो अलिक फरकै बसिरहेको छु यतिखेर,
सेल्फ आइसोलेसनमा बस्नु भएको छ, मन्त्रीजीको निर्देशन मान्नु भएको छ?
सेल्फ आइसोलेसन। मन्त्रीजीको त के अब WHO को निर्देशन हो। मन्त्रीज्यू त अब स्वास्थ्य मन्त्री त अब उहाँको त पाहुना महत्त्वपूर्ण छ। यो जनचेतना फैलाउनु भन्नुभन्दा अब सेल्फ आइसोलेसनमा छु।
कस्ता पाहुना आएछन् कि मन्त्रीजीको घरमा कि एकैछिन 1 मिनट 2 मिनट पत्रकारसँग साक्षात्कार गर्न पनि फुर्सद नहुने?
त्यही त महत्त्वपूर्णता पाहुना भन्दा पनि के भने एउटा स्वास्थ्य मन्त्री देशमा यत्रो एउटा चाहिँ त्रास फैलिएको छ, फेरि विश्व स्वास्थ्य सङ्गठन WHO ले पनि एउटा चाहिँ उ गरिरहेको छन्, पत्रकारहरू त्यहाँ थिए होइन। त्यो किसिमको जवाफ चाहिँ गैर जिम्मेदारपूर्ण असंवेदनशील जवाफ हो। पाहुनाले त 1-2 घन्टा पछि पनि हेर्न सकिन्छ होइन, चाहिँ प्रश्न त्यो हो नि त। त्यसले गर्दाखेरि के छ भने यी मन्त्रीहरू तपाईँको चाहिँ योग्य छैनन् भन्ने कुराहरू प्रमाणित गर्छ।
आज योग्य ठानिएका कमल थापा पनि फेरि पत्रकारसँग कसरी प्रस्तुत हुनुभयो, आज आफै आलोचित हुनुभएको छ नि।
होइन, कमल थापाजीको त अब प्रवृत्ति हो उहाँको। सबभन्दा ठुलो कुरो के छ भन्नुहोला भने कमल थापा, उपेन्द्र यादव, खड्गप्रसाद ओली, यी अहिलेका जो नेताहरू छन् नि, यिनीहरू आफूलाई मालिक ठान्छन्। राजनीतिज्ञ भनेको जनताको सेवक हो।
तर तपाईँहरूकै मुद्दामा चाहिँ मुद्दालाई चाहिँ उहाँहरूले आफ्नो मूल मुद्दा बनाएर अगाडि बढिरहँदा होइन, राज संस्था आयो भने जनताले के पाउँछन्, आज जनताले नपाएका कुराहरू भोलि जनताले पाउँछन् कि पाउँदैनन् भनेर सोद्धाखेरि ती प्रश्नहरू हामीले पनि तपाईँलाई बारम्बार सोधेका थियौँ, तपाईँहरू त रिसाउनु भएन। उहाँ त ती सामान्य कुराहरू सोद्धाखेरि पनि तपाईँ पूर्वाग्रही हुनुभयो भनेर शिष्टाचार भएन भनेर आरोप लगाउनु भएको छ। उल्टै
हो, त्यो अलिकति उनको दम्ब पनि हो। अहिले जुन एकता भयो नि त्यसपछि उहाँको चाहिँ मनोबल अलिक उच्च छ। त्यसपछि अलिअलि त यिनीहरूमा सबै अहिलेको नेता सबैमा छ नि।
सामन्तवादी सोच भन्न मिल्छ
यी नेताहरू जुन छ नि, यो जुन किसिमले आएका छन् यिनीहरूको त सामन्तवादी नै हुन् यिनीहरू।
होइन? कमल थापाले त राज संस्थाको मुद्दा उठाइसकेपछि त उहाँ त अलिकति चोख्याएको, अलिकति गङ्गाजलले चोख्याएको पवित्र टाइपको हो कि भन्ने हामीले सोचेको थियौँ नि त।
होइन, कमलजीको कुरो के हो भने अहिले जो देशभर तपाईँको चाहिँ गणतन्त्रप्रतिको वितृष्णा, तपाईँको चाहिँ र राजाको लोकप्रियताको ग्राफ जो बढेको छ, त्यो बढेको देखिसकेपछि त्यो अवसर छोप्नको लागि उनीहरू एकता गरेका हुन्।
के भित्रभित्र केही विदेशी शक्तिको चलखेलहरूद्वारा चाहिँ ए ल अब तिमीहरू मिल है, तिमीहरूले सामूहिक रूपमा चाहिँ राज संस्थाको मुद्दा उठाएर लैजाऊ भनेर कतै मिलाइदिएको हो कि?
अब त्यो त यी यस्ता मान्छेहरू त त्यो गर्न सक्छन्, तर मूल रूपमा चाहिँ राजाको चाहिँ धारणा चाहिँ के छ भने उहाँ कुनै पनि लक्कन छप्पन तरिकाले, कुनै पनि कुटिल तरिकाले, कुनै पनि बाह्य शक्तिको चाहिँ प्रभावबाट उहाँलाई राजा बन्नु छैन। उहाँको सिधा हिसाब किताब छ, नेपाली जनताले गद्दी छोड भने मैले गद्दी परित्याग गरेँ, नेपाली जनताले चाहन्छन् भने उनीहरूको चाहना र भावना अनुसार म एउटा पृथ्वीनारायण शाह बडा महाराजको वंशज हुनुको नाताले मेरो चाहिँ यो मुलुकप्रतिको तपाईँको चाहिँ अहिवारा हुनसक्छ, त्यस्तो जिम्मेवारी जनताले दियो भने म यो मुलुकको आधारको भार अहिले गद्दी छोड्दा पनि सम्हालिरहेको छु र गद्दीमा आए पनि मेरो त्यो भार मैले वहन गर्छु भन्ने कुरा छ। अब रह्यो सवाल चाहिँ कमल थापाजीहरूको कुरा। अब उहाँहरूको चाहिँ अलिकता के छ भनौँला भने कमल थापाजी, पशुपति शमशेरहरू, उहाँहरू चाहिँ अलिकति दक्षिण पश्चिम च्याउने मान्छेहरू हुन्, बुझ्नु भएन। अब मिडियामा पनि आइरहेकै कुरा हो। तपाईँको चाहिँ जुन किसिमले गणतन्त्र उहाँहरूले चाहिँ 20औँ वर्ष
अनि कमल थापाकै कुरा गर्दाखेरि हिजो संविधान जारी गर्ने बेलामा चाहिँ उहाँ उप प्रधानमन्त्री खाएर चाहिँ यो संविधान ठिक छ भन्दै हिँड्नु भएको मान्छे संविधानमा चाहिँ उहाँले न नोट अफ डिसेन्ट लेख्नु भएको छ न त विरोध गर्नुभएको छ त्यति बेला तत्कालीन समयमा। आज चाहिँ फेरि राजसत्ता पुनर्स्थापनाको मुद्दालाई चाहिँ अगाडि बढाएर हिँड्नु भएको छ, अलिकति दोहोरो चरित्र देखिएन र भने
हो, त्यतिखेर पनि तपाईँको नेपाली जनताले गाईलाई भोट दिए होइन, त्यत्रो चाहिँ गाईलाई मत आयो, तर उहाँले चाहिँ गाईलाई आएको मत उहाँले चाहिँ भाइलाई मान्य बनाएर चाहिँ गर्नुभयो होइन। अनि तपाईँको चाहिँ अब अहिले कमल थापाजीहरूले जुन किसिमको कुराहरू गर्नु भएको छ नि, जुन गीता छुनु भएको छ नि, यो चाहिँ तपाईँको चाहिँ एउटा उखान छ नि, हजार चुवा खाने के खाके चली के चला हज गर्ने बिल्ली भन्छ नि, यस्तै कुरा हो। अब जहाँसम्म अब उहाँहरू एकता हुनुभएको छ होइन, हामीले उठाएकै मुद्दामा आउनु भएको छ, अब यो अर्थमा त हाम्रो लागि स्वागतयोग्य नै छ। तर के छ भन्नुहोला भने उहाँहरूको जो पृष्ठभूमि, जसरी उहाँहरूले चाहिँ यो विगत 30 वर्षदेखि जुन जुन उहाँहरूले चरित्र प्रदर्शन गर्नुभयो नेपाली जनता सामुन्ने, र त्यसले गर्दाखेरि उहाँहरूको नेतृत्वलाई नेपाली जनताले विश्वास गरिहाल्ने अवस्था छैन, बुझ्नु भएन। तर उहाँहरू मिल्नु भएको अब यो जुन राजतन्त्र, तपाईँको धर्मनिरपेक्षता होइन, अब यो तपाईँको चाहिँ अखण्ड नेपाल भन्ने जुन यो जुन तपाईँको चाहिँ मुद्दाहरू छन्, यसमा अब उहाँहरू आउनु भएकोमा हामी उहाँलाई स्वागतै गर्छौँ।
भनेपछि मिलेर जान सक्नुहुन्छ।
अब साझा मुद्दामा त मिलेर जानुपर्छ। हामीहरूले त अब तपाईँको यो संविधानको खारेजीको विषयमा त कतिपय जस्तो कम्युनिस्टहरू छन् अहिले चाहिँ बाहिर सत्ता बाहिरका कम्युनिस्टहरू होइन, तपाईँका सडकका जति पनि शक्ति छन् उनीहरूसँग हामी साझा मुद्दा त तय गर्छौँ नै।
तर व्यक्ति नै गलत भएपछि फेरि त्यस पछाडि पनि कसरी ती सही होलान् होइन? व्यवस्था परिवर्तनको आन्दोलन पश्चात पनि जनताहरूको भनौँ न अधिकार कसरी सुनिश्चित होला भन्ने कुरामा त जनताहरू चिन्तित छन् नि त। त्यही व्यक्तिहरूलाई लिएर जाँदाखेरि त्यही व्यक्तिहरूकै सेरोफेरोमा चाहिँ तपाईँहरू फेरि मिलेर जानुहुन्छ भने त जनताको हक अधिकार सुनिश्चित हुने कुरा त आएन नि।
होइन, एउटा त के छ भन्नुला भने अब रत्नाकर डाकु पनि वाल्मीकि भएका छन् होइन,
बन्न सक्ला नि त कमल थापाको प्रवृत्ति हेर्दाखेरि।
अब त्यो चाहिँ अझै उनी परिमार्जन हुन बाँकी छ। अब अझै जनताले त निकै माझ्छ नि त होइन, माझिएर अब कसरी आउँछन् त्यसमा भर पर्छ। र जहाँसम्म तपाईँको चाहिँ अहिले म नेपाली जनताको मनस्थिति जुन प्रकारले मैले हामी देश दौडा गरिरहेका छौँ, हेरिरहेका छौँ नि, यो सबै मूल्याङ्कन गर्दाखेरि अहिले जस्तै मिडियामा आइरहेका छन्, पेपरमा आइरहेका छन्, बुद्धिजीवीहरूले लेखिरहेका छन्, यसले के देखाउँछ भन्नुला भने गणतन्त्रप्रति जनताको पूर्ण रूपमा चाहिँ तपाईँको वितृष्णा पैदा भइसकेको छ, एउटा अवस्था त्यो। र जनताले यिनीहरूले जस्तो जुन किसिमले चाहिँ डेलिभरी दिन सकेनन् होइन, जनताको जीवनस्तरमा परिवर्तन आएन र जनता जसरी असहाय भएर गए, यसले जनता व्यापक नैराश्यता जनतामा छाएको छ। यसले यिनीहरूले परिवर्तन चाहिँ खोजिरहेका छन् होइन। यही हुनाले त तपाईँको चाहिँ आजकल प्रचण्ड, बाबुराम, तपाईँको चाहिँ गगन थापाहरू के कुरा गरिरहेका छन् हेर्नुहोस् न। उनीहरू यो संविधान अब असफल भएको, अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति जो वकालत गरिरहेको छन्,
अब यहाँ त के देखियो भने नि, दुई तिहाईको सरकार छ, आगामी चुनावमा पनि वैकल्पिक शक्तिको रूपमा चाहिँ उदाउन सक्ने कोही पनि छैन। प्रतिपक्षी पनि अहिले पनि कमजोर छ, भोलिको दिनमा पनि सङ्गठित हिसाबले चाहिँ उनीहरूले आफूलाई सुदृढ गरेर अगाडि लान नसकेको अवस्थामा छ भने अर्को 5 वर्ष पनि नेकपाले चलाउला भन्ने जस्तो आशय छ। अब आज जति पनि वैकल्पिक व्यवस्थाको मुद्दा लिएर अगाडि बढेका छन् उनीहरू सबै त सर्टकट टु पावरको अलिकति सोच हो कि भन्ने पनि जनताले ठानेका छन् नि।
ठिक हो, एकदम राम्रो कुरा हो। तपाईँको चाहिँ दुई तिहाईको सरकार छ र सडकमा जति पनि शक्तिहरू छन्, ठुलो सङ्गठित शक्ति चाहिँ देखिएको छैन। तर यति साना साना यति सङ्गठन छन् कि
तर जति लागेका छन् उनीहरू पनि छिट्टै चाहिँ हामी पनि सत्तामा पुग्छौँ कि, छिट्टै हामी पनि पावरमा पुग्छौँ कि भनेर अलिकति सर्टकट खोज्या हो कि जस्तो देखिएको छ कि अहिले।
होइन, केही मान्छेहरूमा त अल्लारे प्रवृत्ति देखिएको छ होइन। तर के छ समष्टिमा के छ भनौँला भने यो चिजले म के देखिरहेको छु भनौँला भने हजारौँ सङ्गठन खुल्ने, मसिना मसिना तपाईँको हजारौँ सङ्गठन दिनै पछि खुल्ने, तर एउटा ठुलो सङ्गठित शक्ति चाहिँ देखिएको छैन। यसले के देखिन्छ भनौँला भने जनताको चाहिँ ठोक्कर चाहिँ राजासँग चाहिँ भएको देखिन्छ। जनताले चाहिँ के भने एउटा सङ्गठित शक्तिलाई नपत्याएर राजाप्रति चाहिँ उनीहरूको आशा र उनीहरूको भरोसा चाहिँ राजाप्रति बढेको देखिन्छ। र त्यसले गर्दाखेरि आज नेपालमा सर्वाधिक लोकप्रियता तपाईँको चाहिँ कसैको बढेको छ भने त्यो राजा ज्ञानेन्द्रकै बढेको छ, एउटा कुरा। र अन्तर्राष्ट्रिय शक्तिहरूले पनि यी नेताहरूले आफ्ना साख गुमाए। यिनीहरूले तपाईँको चाहिँ चाइनिजहरू त यो 15-20 वटा प्रदेशका कुरा गर्न थालेपछि त्यसबाट डराएको है। अब भारत तपाईँको चाहिँ उनीहरू मोदी कहाँ गएर यी नेताहरू शेरबहादुर, यो तपाईँको चाहिँ प्रचण्ड, ओली होइन, यिनीहरूले गएर चाहिँ हामी हिन्दू राष्ट्र राख्छौँ भनेर भने यहाँहरू झुक्क्याए है। उताबाट त्यत्रो चाहिँ मोदीजीले चाहिँ त्यति तत्कालीन अहिलेको परराष्ट्र मन्त्री त्यतिखेर सचिव थिए एस जयशङ्कर, उनी पनि आए। र यसले गर्दा के छ भन्नु होला भने पश्चिमाहरूको पनि कुरो त्यही छ। चार एमसिसीकै यिनीहरूले लागू गर्न सकिरहेको अवस्था छैन है। एमसिसीले लागू गर्न नसक्ने अवस्थाको मतलब त के छ भन्नु होला भने एमसिसीको विपक्षमा जनमत छ होइन। त यो सबै कुरोलाई ख्याल गरेर तपाईँको अन्तर्राष्ट्रिय शक्तिहरूले पनि यो गणतन्त्र अब चाहिँ यसले चाहिँ काम गर्न सक्दैन है। यसले चाहिँ उनीहरूको चाहिँ कस्तो हुन्छ भन्नु होला भने
अन्तर्राष्ट्रिय शक्तिहरूले चाहिँ यो गणतन्त्रले हाम्रो इन्ट्रेस्टमा काम गर्न सक्दैन भन्ने कुरा पत्ता लगाए।
हाम्रो इन्ट्रेस्ट भन्दा पनि यसले नेपालमा फङ्सन गरेन, जनतालाई सन्तुष्ट राख्न
अब एमसिसी पास नगर्ने त उनीहरूकै इन्ट्रेस्टमा काम गर्न नसकेको हो नि त।
होइन। एमसिसीको कुरा पनि विभिन्न प्रकारको कुरा छ होइन। अब तपाईँको चाहिँ सहयोग लिनै हुन्न भन्ने कुरो होइन। हाम्रा राष्ट्रिय स्वार्थलाई चाहिँ ख्याल गरेर जे जे कुराले हाम्रो मुलुकलाई बेफाइदा गर्छ त्यो त्यो कुराहरूमा संशोधन गर्न सकिन्छ नि। यो त यिनीहरूको लापरवाही हो नि, यिनीहरूको दलाल भएर यिनीहरू त के भने अमेरिकनलाई यही हो रिझाउने मौका भनेर यी त दलालीगिरी गरेर पो त्यो अवस्था आएको त।
संशोधन गऱ्यो भने एमसिसी पास गरे पनि हुन्छ।
संशोधन गऱ्यो भने मित्र राष्ट्रहरूसँग सहयोग लिने दिने कुरा त संसारको नियमै हो नि, न त कसरी एकले अर्कालाई चाहिँ होइन भाइचाराको कुरा आउँछ। हाम्रो राष्ट्रलाई के कुराले क्षति पुऱ्याउँछ? मेन कुरो त म के देख्छु भने जुन एउटा तपाईँको हाम्रो संविधानभन्दा माथिको उनीहरूले कानुन गर्ने कुराहरू छन् होइन। अर्को चाहिँ हाम्रो लगानी गरिसकेपछि पनि अब जुनसुकै बेला उनीहरूले छोड्न सक्ने भन्ने कुराहरू छ। अलिकति केही गैर जिम्मेदार कुराहरू छन् त्यसमा होइन, लापरवाही भएको छ, बुझ्नु भएन। तर राष्ट्रिय हितलाई ख्याल गरेर, हाम्रो मुलुकको स्वार्थलाई ख्याल गरेर हाम्रो मुलुकको लागि उपयुक्त हुने तपाईँको चाहिँ परिमार्जन गरेर तपाईँको चाहिँ सहयोग लिने दिने त सही कुरा हो। अब म चाहिँ जुन किसिमले चाहिँ अमेरिकन सेना अहिले नै ओर्लिने होइन, अमेरिकनहरूले चाहिँ यहाँ बमबारी गर्ने तुरुन्तै तपाईँको चाहिँ यस्ता चाहिँ नचाहिँदा कुराहरू, फाल्टु कुराहरू चाहिँ म चाहिँ पत्याउँदिनँ। हो, मुलुकलाई केन्द्रमा राखेर मुलुकको स्वार्थ चाहिँ लाई राखेर हामीले त्यहाँ परिमार्जन चाहिँ गर्नुपर्छ।
ओके, नेपालमा पनि यति बेला कोरोना भाइरसको सन्तास एकदमै धेरै छाएको छ। विश्व जगत नै तपाईँको लकडाउनको सिचुएसनमा छ। नेपाल पनि अब लकडाउन आजबाट सायद सम्भवतः होला भन्ने आशंका गरिएको छ होइन, सरकारको पूर्व तयारी रहेको छ। अब यी सबैका बावजुद हाम्रो सरकारले गरेको कोरोना भाइरस विरुद्ध लड्न गरेका पूर्व तयारीहरू, प्रिकसनहरू के छ? ठिक छ? तयारी पुगेको छ?
सबभन्दा ठुलो कुरो त के भन्नु होला भने यो डिसेम्बरको मामला हो। हेर्नुहोस्, चाइनामा डिसेम्बरमा चाहिँ जब यसको प्रकोप फैलियो, फैलिएपछि त्यतिखेरै डब्लुएचओले विभिन्न सतर्कता अपनाऊ भनेर चाहिँ भनेकै थियो। तर यिनीहरूको त्यतिखेर यिनीहरूको कानमा तेल हालेर बसे, गरेनन्, बुझ्नु भएन। अब त्यतिखेर नै पनि तपाईँको चाइनाको चाहिँ वरिपरिको चाहिँ जुन छिमेकीहरू हो त्यसमा बढी सम्भावना हुन्छ भनेर भनेकै हो नि होइन, त्यतिखेर पनि गरेनन्। र यतिखेर पनि तपाईँको चाहिँ जुन प्रकारले जस्तो किसिमको तयारी गर्नुपर्ने हो त्यस्तो तयारी गरेको चाहिँ देखिन्न। अब उद्योग मन्त्री फटा बोलेर हिँडिरहेको छ हेर्नुहोस्, लेखनाथ भट्ट। अब तपाईँ सुपथ मूल्यको पसल चाहिँ पान्ठामा खुल्यो भन्थ्यो, कहाँ हो त खोजेको भने काहीँ पनि छैन, बुझ्नु भएन। तपाईँको चाहिँ अब त्यो चाहिँ अब सुपथ मूल्यका कुराहरू छन् होइन, पसलहरू छन्, त्यसको व्यवस्थित गर्नु पर्यो। इक्विपमेन्टहरूको कुरो आइयो, तपाईँको चाहिँ अब तपाईँको चाहिँ कुनै कुरा पर्याप्त छैन, कालोबजारी त्यत्तिकै चम्किएको छ, त्यसलाई नियन्त्रण गर्न सकेको अवस्था छैन होइन। अब तपाईँको चाहिँ सरकारले जुन रूपमा हुनुपर्ने हो त्यो रूपमा गरेको चाहिँ छैन। तर यतिखेर चाहिँ अब नहुनु मामा भन्दा कानो मामा निको भनेर अलिकति तातेका छन्। अब जुन पर्याप्त रूपमा हामीलाई आइसोलेसन भनौँ न, क्वारेन्टाइन छ नि, 20, 25, 50 हजार मान्छे राख्न सक्ने क्वारेन्टाइन चाहिन्छ। यो त तपाईँको चाहिँ सरुवा रोग हो नि, यो त तपाईँको चाहिँ आएपछि एउटालाई आउने दुइटालाई आउने भन्ने हिसाबले चाहिँ त्यो किसिमको तयारी गरेर हुँदैन नि। आएपछि त यसले त गाउँै गाउँ सफाको पार्छ, बुझ्नु भएन। एकैचोटि 8-10 हजारमा फैलिन सक्छ। अब जम्मा देश
काठमाडौँबाट धेरै व्यक्तिहरू गाउँ जानु भएको छ होइन, डर त्रासले पनि होला, पठन पाठन ठप्प भएको छ त्यस कारणले पनि होला। अब यसरी एकदम हताश मनस्थिति लिएर यसरी काठमाडौँ छोडेर अन्त जानु अथवा अन्तबाट आउनु, यस्तो यो प्रकारका क्रियाकलापहरू ठिक छन्?
होइन, यस्तो छ, बच्चाहरूको बिरामी के अरे बिदा भयो, बिदा भइसकेपछि यो चाहिँ खास गरी चाहिँ भिडमा घना बस्तीमा भन्दा तपाईँको अलिक पातलो बस्तीमा अलिकति चाहिँ अब मान्छेको आफ्नो आफ्नो ऊ हो होइन। जस्तो अब हामीहरूलाई पनि सिमरामा घरमा बोलाइएछ, त्यहाँ अलिक पातलो हुन्छ भनेर होइन, त्यो कुरा पनि छ। टेम्परेचरको कुरा पनि छ, मधेसमा अलिकति टेम्परेचर चाहिँ काठमाडौँको भन्दा हाई हुन्छ, यहाँ चिसो छ, चिसोमा बढी सङ्क्रमण भएको यसको चाहिँ कुराहरू छन् होइन। त्यसले गर्दाखेरि त्यो हुन्छ। तर अब यसलाई चाहिँ मान्छेलाई होसियार बनाउने हो, चुनौतीलाई त सामना नगरी सुख पाइँदैन नि होइन। यसलाई होसियार बनाउने हो। अब यसलाई भय त्रास गर्ने, बुझ्नु भएन, झन् तपाईँको चाहिँ उदण्ड मचाउने गर्नु चाहिँ यो कालाबजारीहरूलाई प्रश्रय दिए जस्तो होइन, त्यो किसिमको चाहिँ राम्रो होइन। र यसलाई सन्तुलित रूपमा सरकारले चाहिँ जनताको तहमा, जस्तो तपाईँको भारतमै पनि हिजो मोदीजीले आइतबारलाई सन्डेलाई उनीहरूले चाहिँ जनता कर्फ्यू भनेको छन्, बुझ्नु भएन। थाल 5 बजे चाहिँ थाल जे घरमा जे छ ठटा टिन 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 पारेर चाहिँ पुरै के भयो त यो भन्दाखेरि चाहिँ गाउँलेहरूले बुझ्ने कोसिस गर्छ नि। त्यस किसिमको एउटा आकर्षक एउटा चाहिँ कार्यक्रम दिएको छन् होइन। र हाम्रो चाहिँ कस्तो छ भनौँला भने हाम्रो चाहिँ 80% नागरिकलाई थाहा नै नभएको अवस्था छ। गाउँमा न तपाईँको चाहिँ टेलिभिजन छ होइन, गाउँमा न तपाईँको चाहिँ यो नेट छ, थाहा हुँदैन नि। त्यसले गर्दाखेरि फेरि सत्य समाचार के हो होइन, त्यसको प्रिकसन लिने तरिकाहरू जुन स्तरमा हुनुपर्ने हो त्यो कुरो चाहिँ अब जस्तो यतिखेर तपाईँको अब कङ्ग्रेस पार्टी, तपाईँको कम्युनिस्ट पार्टीहरूले चाहिँ उ बेलामा चुनावमा तपाईँको चाहिँ रुख छाप भएका, सूर्य छाप भएका चाहिँ टी सर्ट गाउँ गाउँ बाँड्थे नि। यिनले अहिले त्यसको सट्टामा तपाईँको यही बेलामा चाहिँ गाउँ गाउँमा गएर चाहिँ तपाईँको चाहिँ आफ्नै चुनाव चिन्ह हालुन् होइन, आफ्नै पार्टीका झन्डा हालुन्, तर गाउँ गाउँमा मास्कहरू सेनिटाइजरहरू बाँड्न सक्छन् नि, त्यो गरिरहेको देखिँदैन। र तपाईँको सबभन्दा मलाई अचम्म चाहिँ के लागिरहेछ भने प्राइभेट मेडिकल, प्राइभेट जो हेल्थ सेक्टरमा चाहिँ जो धन कमाइरहेका जुन मेडिकल कलेजहरू तपाईँका चाहिँ होइन नर्सिङ कलेजहरू छ नि, त्यो त कहाँ हो कहाँ हो, बुझ्नु भएन? कुम्भकर्ण निन्द्रामा जस्तो होइन। अब यिनीहरूलाई जुन आरोप थियो दर्बे पिचास भन्ने आरोप थियो नि त यी मेडिकल कलेजका मालिकहरूलाई, यिनले त्यो रूप चाहिँ देखाएको अवस्था छ। हेर्नुहोस्,
अब हिजोभन्दा पनि केही दिन अगाडि, अस्तिको कुरा होला सायद, नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितले चाहिँ के भन्नुभयो भने नेपालमा कोरोना भाइरस टेस्ट गर्ने किट नै छैन, सरकारले तथ्याङ्क लुकाएको छ, यहाँ चाहिँ कोरोनाको सन्तास फैलिसकेको छ, कोरोना भित्रिसकेको छ नेपाल भनेर बोल्नुभयो। अब डाक्टर सुन्दरमणि दीक्षितले झुटो बोल्नुभयो कि यो सरकारले?
सुन्दरमणि डाक्टर साहबको चाहिँ भनाइ ठिक थियो, आक्रोश उहाँको चाहिँ एकदम ठिक थियो। किन भन्नुला भने अब हामी कहाँ दक्षिणमा खुला बोर्डर छ, हेर्नुहोस् है, खुला बोर्डरमा वार वार मान्छे आइरहेको छन्,
तर उहाँको भनाइले त तपाईँको त्रास फैलायो नि, आतङ्कै मचायो।
होइन। सत्य कुरा त कसरी आतङ्क मतलब म त्यो त
नेपालमा भित्रिसक्यो, खालि के भन्छ उपचार मात्रै, मतलब टेस्ट मात्रै भएको छैन भन्नुभयो।
ए बाबा तपाईँको चाहिँ 400-500वटा चाहिँ तपाईँको किट राखेको छ, तपाईँको यो नि भिआइपीलाई हो भन्ने कुरा आयो नि त्यहाँ त, बुझ्नु भएन? नेपालको संविधान
आधिकारिक त होइन नि त त्यो कुरा, आधिकारिक त होइन नि त।
कसरी आधिकारिक त
तपाईँको सरकारले त हामीसँग पर्याप्त किट छन्, हामी के भन्छ गरिरहेको छौँ
हेर हस्पिटलमा चाहिँ तपाईँको चाहिँ बिरामी रुगा लागेको बिरामी जाँदाखेरि डाक्टरहरू भागा भागा भएको अवस्था छ, बुझ्नु भएन? उतापट्टि तपाईँको चाहिँ चेक गर्ने त मलाई भन्दाखेरि चाहिँ चेक गर्ने साधन छैन भनेर भनेकै छ त। अहिलेसम्म तपाईँको होल नेपालमा जम्मा एक ठाउँमा टेकुमा चेक गर्ने छ, एक ठाउँमा टेकुमा गरे यत्रो लम्बिएको पूर्व पश्चिम लम्बिएको नेपालमा तपाईँको चाहिँ कमसेकम प्रदेशमा एउटा त हुनु पऱ्यो नि, होइन? चेक गर्ने व्यवस्था चाहिँ छैन, नै भसक्कै तपाईँको चाहिँ सल्काएको छ कि भन्ने अवस्था चाहिँ आशंका गर्ने ठाउँ चाहिँ छ। त्यसकारण त्यो किसिमले राज्यले जुन किसिमले तत्परता देखाउनु पर्ने हो, जुन किसिमको व्यवस्था हुनुपर्ने हो, त्यो गरेको पनि छैन। अस्ति चाइनाले तपाईँको सहयोग गर्छु भनेको आज 10-12 दिन भइसक्यो तपाईँको, बल्ल हिजो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ लिस्ट निकाल्यो भन्ने चाहिँ सुनेको छु। तपाईँको चाहिँ उनीहरूले सहयोग गर्छु होइन, यस्तो किसिमको हो भनेर छिमेकीलाई भनेर मद्दत गरिरहेको छ। यिनीहरूसँग चाहिँ कुनै योजनै थिएन। तपाईँको हेर्नुहोस् न, अब प्रधानमन्त्री ओली चाहिँ अपरेसन गर्न जाने बेलामा त्यो किडनीको उप प्रधानमन्त्रीलाई चाहिँ समिति गठन गरेको हो नि त। तपाईँको चाहिँ 19 के अरे त्यसले त 19 बुँदे चाहिँ निकालेको थियो, 10 दिनसम्म त्यो 19 बुँदेको एउटा काम पनि केही पनि भएको थिएन।
भनेपछि सुन्दरमणि दीक्षितले झुट बोलेका होइनन्, आतङ्क फैलाएका होइनन्।
होइन, पर्याप्त
जसरी सुन्दरमणि दीक्षितमाथि कारवाही हुनुपर्छ भनेर माग उठिरहेको छ, त्यो नाजायज हो। त्यसो भए
त्यो त नाजायज हो। त्यो त उहाँले त उहाँ त डाक्टर हो नि होइन, सेन्सिटिभ मान्छे हुनुहुन्छ, त्यो उमेर छ उहाँको त देशप्रतिको चाहिँ राज्यले चाहिँ हाकाकी चाहिँ डाका मात्रै मारेर नि लुटेर मात्रै
तर सरकारलाई नै त्रास फैलाउने हिसाबले उहाँले जुन बोलिदिनु भयो नि, सरकार उहाँले बोल्ने बित्तिकै सरकारले भोलिपल्ट एसईई परीक्षा स्थगित गर्यो।
होइन। एसएससी परीक्षाको पनि कुरो के छ भन्नु होला भने अलिक पहिले स्थगित गरे पनि हुन्थ्यो होइन। अर्को कुरो चाहिँ अब त्यो एक दिन अगाडि आएर स्थगित गर्नु भनेको चाहिँ अलिक गैर जिम्मेदार कुरै हो, अलिक समयदेखि नै सचेत नगरा हो नि। डिसेम्बरमा आएकोदेखि यो सुनेछ नि, बुझ्नु भएन? अब त तपाईँको त्यो गर्ने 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 भनेर 12 घन्टा अगाडि आएर चाहिँ तपाईँको चाहिँ पाहाडतिर त 3 दिन हिँडेर आउनुपर्छ हेर्नुहोस्, डेरा लिनुपर्ने हुन्छ, ठाउँ ठाउँबाट व्यवस्था गर्नुपर्ने हुन्छ, त्यो अनुसारको तयारी गर्नुपर्ने हुन्छ। 12 घन्टा अगाडि आएर स्थगित गर्ने होइन नि, तपाईँको अलिक पहिल्यै खबर गरे पनि हुन्थ्यो होइन। अथवा चाहिँ परीक्षाको अरू माध्यमहरू पनि छन् होइन। तपाईँको चाहिँ एक किसिमको घर घरमै चाहिँ तपाईँको चाहिँ क्वेसन दिएर तपाईँको चाहिँ एउटा अर्को अरू किसिमको चाहिँ तरिकाहरू अप्नाएर पनि परीक्षा लिन सकिन्थ्यो, गाउँ गाउँमा चाहिँ उ गरेर व्यवस्था मिलाएर होइन। अब यो चाहिँ तपाईँको अब त्यो त धेरै कुराहरू छन् हेर्नुहोस् है सरकारको। अब रह्यो सवाल चाहिँ तपाईँको चाहिँ डाक्टर दीक्षितको कुरा छ, उहाँको एकदमै राम्रो भावना छ, बुझ्नुभयो। उहाँले चाहिँ यो सन्तास फैलायो भनेर चाहिँ भन्नु चाहिँ सरकारले काम नपाएर दोषारोपण गरेको कुरो आफ्नो गल्ती छोप्नको लागि
तर नेपालमा त फेरि अहिलेसम्म कोरोना भाइरस भित्रिएको छैन नि त। भित्रिएको भए त अरू देशमा हेर्नुहोस् न महामारीको रूपमा फैलिएको छ, नेपालमा त एकजना पनि शङ्कास्पद व्यक्तिहरू देखिएका छैनन् नि त।
होइन। तपाईँको कस्तो छ भने ठिक छ, आजसम्म औपचारिक रूपमा फेला परेको छैन, एउटा फेला पऱ्यो त्यो पनि निको भयो भन्ने छैन। ए बाबा, अनौपचारिक रूपमा फैलिएको पनि त हुनसक्छ। तपाईँसँग टेस्ट गर्ने
तर थाहा भइहाल्छ नि त, तपाईँको कोरोना फैलेको थाहा हुँदैन त। त्यत्रो अरू देशहरूमा अन्तर्राष्ट्रिय स्तरमा हेरौँ न, सञ्चार माध्यमहरूमा चाहिँ गाउँ गाउँभरि मान्छे,
होइन, उनीहरू त सेन्सिटिभ छ, उनीहरूको जाँच्ने व्यवस्था छ र थाहा पाए।
हाम्रो पनि हल्ला त फेरिहाल्छ आज यत्रो सञ्चार माध्यमको युगमा।
काठमाडौँमा चाहिँ त्यति देखिन्न होइन। तपाईँलाई एउटा कुरो थाहा छ छैन, टेकुमा चाहिँ हजारौँ मान्छेलाई चाहिँ फर्काइयो, टेस्टै नगरिकन फर्काइयो। टेस्ट पनि तपाईँ टेस्ट गर्ने साधन पनि के हो भन्ने चाहिँ प्रश्न त्यहाँ पनि उठिरहेको छ।
तर 600 जनामा हामीले टेस्ट गरिसक्यौँ भनेर डाक्टर रुना झाले त आफ्नो अभिव्यक्ति अस्ति दिइसक्नु भयो नि।
ठिक छ, 600जनामा फेला परेन, 600जनामा फेला परेन बुझ्नु भएन? तर 600 मात्रै होइन कि दिनको 1000-1500 मान्छेलाई टेस्ट गर्नुपर्ने आवश्यक छ अहिलेको अवस्था।
तर मृत्यु त भएको छैन नि कसैको, कोरोनाकै कारण भनेर मृत्यु त अहिले चाहिँ नेपालमा भएको छैन।
अब मृत्यु त भयो होला नि, तर अब तपाईँको चाहिँ कोरोनाको कारणले भएको छ भन्ने कुरो प्रुफ चाहिँ नभएकै कुरा हो होइन। तर यस किसिमको चाहिँ तपाईँको आनन्दले चाहिँ काम गर्ने बेला चाहिँ होइन। हेर्नुहोस्, अहिले राज्यले सम्पूर्ण शक्ति तपाईँको प्रयोग गरेर तपाईँको चाहिँ सेना, तपाईँको स्कुलै छ होइन, अब प्रहरी, सशस्त्र प्रहरी, तपाईँका चाहिँ अब तपाईँको चाहिँ उनीहरू गुप्तचरहरू छन्, त्यसपछि गएर तपाईँको चाहिँ स्कुलहरू छ होइन, सामाजिक विभिन्न सङ्घ संस्थाहरूलाई जगाउने होइन, र त्यो गर्ने र प्राइभेट सेक्टरहरूलाई पनि विश्वासमा लिएर यसमा चाहिँ काम गर्नुपर्ने जुन किसिमको चाहिँ व्यवस्थापन, जुन किसिमको तपाईँको कौशल हो, त्यो चाहिँ त्यति पर्याप्त रूपमा देखाउन सकेको अवस्था चाहिँ छैन। तर यतिखेर म सरकारलाई गाली मात्रै गर्ने पक्षमा पनि छैन होइन। अब यो पछिल्लो खेपमा चाहिँ अलिकति चाहिँ उठेको अवस्था छ, तर मन्त्रीहरू जिम्मेदार बनुन् होइन, सरकारी कर्मचारीहरू जिम्मेदार बनुन्। तपाईँको चाहिँ यो चाहिँ जिस्किने, यो चाहिँ लापरवाही गर्ने विषय होइन, यो एउटा महामारी हो। विश्व स्वास्थ्य सङ्गठनले पनि चाहिँ एउटा जनाउ दिइरहेको कुरा छ। यसलाई जुन किसिमको गहनतापूर्वक यसलाई चाहिँ लिनुपर्ने हो, त्यो प्रकारले लिनुहोस् भन्ने चाहिँ मेरो सुझाव छ।
यो विषम परिस्थितिमा जनता र सरकार नै हातेमालो गरेर यो परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। यो विश्वभरि फैलिएको महामारी हो होइन। अब यदि साँच्चीकै यस्तै अवस्था होइन, यस्तै लकडाउनको सिचुएसन अब केही महिना गयो भने अथवा केही धेरै लम्बियो भने नेपालको हालत, इकोनोमिक हालत होइन, नेपालको सामाजिक हालत के होला?
अब इकोनोमी त जहाँसम्म तपाईँको चाहिँ यो कोरोना आउनुभन्दा अगाडि नै यसको अवस्था दयनीय छ। हाम्रो आम्दानी 8-9 खरब छ।
होइन, मैले व्यक्तिगत रूपमा भन्न खोजेँ, व्यक्तिगत जस्तो तपाईँ हामी होइन, दैनिक ज्याला मजदुरी गरेर खाने व्यक्तिहरूको अवस्था के होला?
हजुर, खानेहरूको त अवस्था त गम्भीर छ नि। तपाईँको सुन्नुहोस् न, सिधा कुरा छ नि, तपाईँको चाहिँ उत्पादन तपाईँको चाहिँ ठ्याक्कै ठप्प छ। मान्छेले काम नपाइसकेपछि त ठुलो हाहाकार हुन्छ। र अब तपाईँको अहिले सार्कको तपाईँको चाहिँ मोदीजीले अस्ति भिडियो कन्फरेन्स पनि गराउनु भयो, त्यो सार्कसँग समन्वय कसरी गर्ने भन्ने कुरामा पनि यिनीहरूको लापरवाही अहिलेसम्म केही कुरा भएको छैन। हेर्नुहोस्, जबकि उहाँले $1 करोड चाहिँ उहाँले चाहिँ फन्ड राख्नुभयो होइन, त्यसलाई अलिक सजगतापूर्वक इनिसिएटिभ लिएर अलिक एक्टिभ भएर त्यो कामहरूबाट चाहिँ सहयोग लिने, त्यसको व्यवस्थापन गर्ने, अन्तर्राष्ट्रिय शक्तिहरूसँग चाहिँ हातेमालो गर्ने, समन्वय गर्ने, यी सब कुराहरूमा कमजोरी छन्। तर
फेरि भाइरस सर्ला कि भनेर हातेमालो नगरे होला नि त अन्तर्राष्ट्रिय शक्तिहरू यति बेला।
होइन, हातेमालो भन्दाखेरि चाहिँ अब काम गर्ने विषयमा त गर्नै पर्यो नि होइन। अब त्यो यसको मतलब पुरै नै चाहिँ बन्द गरेर कोहीसँग सम्पर्क नराख्नु भने जस्तो त होइन।
मैले मेरो कन्सर्न कस्तो भने भोलिको दिनमा भनौँ न हामीलाई काम गर्ने वातावरण भएन, जस्तो हामी लगायत होइन, हामी जस्तै अरू पनि दैनिक ज्याला मजदुरी गरेर खाने मान्छेहरूले भोलि 2 महिना 3 महिनासँग काम गर्न पाएन भने त हामीले दैनिक रोजीरोटी कहाँबाट कमाउने? के त्यति बेला चाहिँ राज्यले दिन सक्ला त? हामीलाई राज्यले हेर्न सक्ला त?
त्यो बेलामा राज्य मात्रै होइन, अन्तर्राष्ट्रिय शक्तिहरूले पनि सहयोग गर्लान् होइन। मैले त्यो त तपाईँलाई त्यही भनेको। अब जहाँसम्म स्थिति त खराब छ नेपालमा त तपाईँको यसै पनि यो कोरोना आउनुभन्दा अगाडि पनि ठुलो चाहिँ तपाईँको बेरोजगारीको समस्या थियो, बुझ्नुभयो। यिनीहरूले त तपाईँको नदेखा मात्रै हुन्। तपाईँको चाहिँ न खाद्य सम्पूर्णता भनेर गफ दिएका छन्, स्वास्थ्य सम्पूर्णता भनेका छन् होइन। अब तपाईँको यी सबै कुराहरू चाहिँ मुठीभर तपाईँको चाहिँ यी सत्ताधारीहरूलाई मात्रै आएको छ। जनताको तहमा त यिनीहरूको गैर जिम्मेदार कुरा देखिएकै छ। र अब त्यस्तो चाहिँ भोकमरी नै पर्ने अवस्था आयो भने अब संसारैभरि चाहिँ को समस्या हो होइन, सबै लागेर गर्लान्, त्यो गर्नुपर्छ। र हामीले आफ्नो तर्फबाट हामीले विभिन्न सञ्चित गर्नुपर्ने कुराहरू, व्यवस्थापन गर्नुपर्ने कुराहरू समयमै सरकारले गर्नुपर्छ, राज्यले।
ओके सर, यहाँसम्म आइदिनु भयो, तपाईँलाई एकदमै धेरै धन्यवाद। यो विषम परिस्थितिमा हामी पनि अलिकति सजग हुनुपर्छ, सायद हाम्रो दर्शकहरू पनि सजग हुनुहुन्छ होला। जुन ठाउँमा हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, उहाँहरू पनि आफूलाई सेल्फ आइसोलेसनमा राख्ने प्रयास गर्नुहुन्छ होइन, अलिकति अरूहरूसँग त्यति धेरै घुलमिल नहुने होइन, भेटभाटमा नजाने, साबुन पानीले हात धुने, अब यी कुराहरू सरकारले भनिरहेकै छ। अन्तमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ कोरोना भाइरसबाट जोगिनको निम्ति?
नमस्ते। अब सबभन्दा ठुलो कुरा त के छ भने यो विश्वव्यापी एउटा महामारीको रूपमा छ, यसको औषधि अहिलेसम्म बनेको छैन। त्यसले गर्दाखेरि यसबाट बच्नु नै सबभन्दा महत्त्वपूर्ण कुरा छ। यसको लागि सरसफाइमा बस्ने, भिडभाडमा नजाने होइन, अब चाहिँ हाच्छिउँ गर्दाखेरि तपाईँको चाहिँ मास्क लगाएर चाहिँ गर्ने, किनभने अरूलाई नसरोस्। र तपाईँको चाहिँ गाउँमा ठाउँमा कसैलाई ज्वरो आएको छ, रुगाखोकी आएको छ, कोही आक्रान्त छ भने समयमा चाहिँ खबर होइन सम्बन्धित ठाउँहरूमा खबर गर्ने र चाहिँ मुख्य कुरा चाहिँ मुख, नाक र आँखाबाट सर्ने भएको हुनाले हातबाट सर्ने, त्यहाँ जाने यो लिक्विड, यो श्वास प्रश्वासबाट भन्दा पनि लिक्विडबाट सर्ने भएको हुनाले होइन तपाईँको चाहिँ हात धोइराख्ने, खाना खानुभन्दा अगाडि, खाना खाइसकेपछि तपाईँको हात धुने, टाइम टाइममा चाहिँ कुनै बाहिरी कुराहरू चाहिँ सम्पर्क भयो भने हात धुने, साबुन पानीले हात धुने राम्रोसँग त्यो गर्ने। त्यसपछि बाहिरबाट लगाएर आएका कपडाहरू छन् भनेदेखि त्यसलाई तुरुन्तै डेली धुने होइन, डेली धोएर चाहिँ सफा लाउने, घरमा पनि सङ्क्रमण हुन नदिने, तपाईँको बासी नखाने, तपाईँको चाहिँ अब तपाईँको जस्तो चाहिँ अब भिटामिन सी पाइने कुराहरू जस्तो चाहिँ तपाईँको सुन्तला होइन, मौसम जस्तो फलफुलहरूको प्रयोग गर्ने, तपाईँको चाहिँ कागती पानीको प्रयोग गर्ने, तपाईँको चाहिँ अलिक कतिपय चाहिँ हाम्रा चाहिँ आयुर्वेदिक डाक्टर साहबहरूले गुर्जुहरू उपलब्ध छ भने तुलसी पत्ताहरू होइन, त्यस्तै प्रकारले तपाईँको लसुन, प्याज, अब तपाईँको चाहिँ अदुवा, अब यी चिजहरूको चाहिँ मिलाएर प्रयोग गर्ने, अलिकति चाहिँ बुझेर फेरि जथाभावी चाहिँ सेवन गरेर चाहिँ अर्को आपत आइलाग्ने गरेर होइन कि बुझेर गर्ने, गरेर अलिकति होसियार हौँ, एकले अर्कालाई मद्दत गरौँ। यो चाहिँ यो सङ्कट हो, सङ्कटको बेलामा सबैले सबैलाई चाहिँ एउटा सहयोग गर्ने भावनाले एउटा चाहिँ सद्भाव पूर्ण रूपमा हामीले रहनुपर्छ र यसबाट आत्तिने, सन्तासमा परेर चाहिँ आफ्नो होस गुमाउने होइन कि यसबाट निस्किनको लागि चाहिँ तपाईँको अलिक संयम अपनाउने, धैर्य गर्ने होइन, होसियार हुने, तपाईँका यी सब कुराहरू चाहिँ गर्न आजको लागि आवश्यक छ। यसको लागि म सम्पूर्ण जनसमुदाय जति पनि यो हेरिरहनु भएको छ सबैलाई मेरो अनुरोध छ।
हस्, धन्यवाद।
धन्यवाद।